लसो नमस्ते, टसी तेले फ्याफुल्ला सबैजनालाई। अनि आज फेरि सानो भिडियो बनाउँदैछु हैन। अनि म चाहिँ अब भिडियो बनाउनुभन्दा अगाडि चाहिँ के भन्नु चाह्यो भने अब फेरि कति धेरै भिडियो बनाएको हैन, त्यस्तो पनि भन्नेहरू पनि हुनुहुन्छ हैन। अनि त्यो अब त्यही हो, अब भित्र अब कारण धेरै छ भनौँ न। अब त्यो भिडियो बनाउनेको पनि धेरै कारणहरू हुन्छ हैन। अब त्यो भन्ने अब सबै भनेर सत्य छैन नि त। लसो अनि आज सानो भनौँ न भिडियो बनाउनु कारण चाहिँ खास के छ भने फेरि यसमा चाहिँ कारण मेरै एउटा सानो विचार हो हैन। अब सबै हुनु त यस्तो हो हैन, सबैको हामी प्यारो हुन सक्दैन यो संसारमा हैन। आफ्नो ठाउँमा कुनैले मलाई मन पर्छ, कुनैले मलाई मन पर्दैन हैन। यो संसारमा कतिजना हुनुहुन्छ नि त, सबैको प्यारो त म हुन सक्दिनँ होला हैन। त्यस कारणले हामी सबैको प्यारो हुनु पनि खोज्नु हुँदैन क्या। जस्तै आफूलाई जसले मनपर्छ ठिकै छ, मन पर्दैन भने पनि ठिकै छ हैन। जिन्दगी त त्यही त हो नि, एक दिन यो संसार छोडेर जानु नै छ। अनि ल आज चाहिँ के भन्नु चाहेको थियो भने विशेष गरेर आफू आफ्नो लागि प्यारो हुनुपर्छ भन्ने कुरा चाहिँ म त्यही राख्न चाहेको थिएँ कि। किनकि अब हामी हुनु त हामी लामा भएपछि त प्राणीको लागि भनौँ न, सबैजनाको लागि होइन, करुणा हुनुपर्छ, सबैको प्यारो हुनुपर्छ होइन, अब सबैले मायाले हेर्नुपर्छ, त्यो त अरू कुरा भइहाल्यो। तर यो हो नि त, आफू नै रहेन भने अरूलाई त के गर्ने होइन। त्यस कारणले पहिला चाहिँ आफूलाई पनि माया गर्नु सिक्नुपर्छ। अनि यो धर्म भन्ने चिज त, धर्म भन्ने कुरा चाहिँ के हो त भने अब मलाई लागेको कुरा है, अब भन्छ नि अब त्यो यो भन्ने गर्छ, तर फेरि यो शरीर नै छैन भने यो धर्म गर्नु पनि पाइँदैन नि त। शरीर बिमारी होइन, नराम्रो, अब जहिले पनि बिमारी हुने, जहिले पनि हस्पिटल जानुपर्ने, त्यस्तो भयो भने पनि हामीले धर्म गर्नु सक्ने पनि होइन, समय पाउँदैन पनि होइन। त्यस्तै गरेर अब भनौँ न, अब उसले के गर्दैछ त्यो के गर्दैछ भन्ने हाम्रो जिम्मेवारी होइन क्या त्यो हो। अब आफूले सहयोग गर्ने हो, उहाँलाई सहयोग गर्ने चाहिँ त्यो चाहिँ राम्रो कुरा हो। तर उसले के गर्यो त्यो गर्यो भनेर बस्नुभन्दा पनि आफूले के गर्दैछ भनेर चाहिँ त्यो चाहिँ बुझ्नु जरुरी जस्तै लाग्छ। किनभने उसलाई त्यो यो भन्नै पर्दैन नि त। भोलि मरेको दिनमा त उसले जे कर्म गरेको छ त्यो त उसले भोग्ने हो, चाहेर पनि यता दिनु सक्ने पनि होइन, आफूले लिनु सक्ने पनि होइन। कि त ज्ञान प्राप्त गुरु हुनु पर्यो धेरै कुरामा होइन। हामीले त भविष्य पनि अब भविष्यमा के हो कसो उसको के थाहा न, ऊ राम्रो हुने भयो यो भोलिको दिनमा। त्यस कारणले अरूलाई के हो कसो हो भन्नुभन्दा पनि अगाडि चाहिँ आफू के हो र कसो हो भनेर चाहिँ आफूलाई चिन्नु चाहिँ जरुरी छ जस्तो मलाई त्यो लाग्छ। अन्त त्यसै गरेर अब अर्को चाहिँ के छ त भने हामीले सधैँ अर्को ऊ जस्तै म भन्नु सक्यो भने भन्ने एउटा सोच हुन्छ नि, भन्नु सक्दैन क्या ऊ जस्तो, किनभने आफू आफू हो नि त, ऊ ऊ हो नि त। त्यसकारण ऊ जस्तो भन्नु कहिले खोज्नु हुँदैन, आफू आफै जस्तो मात्रै भन्नु खोज्नुपर्छ कि, अन्त मात्रै आफू आफू भन्नु सक्छ नि त। म जस्तै फल्ना देख्यो त्यो जस्तै हुन्छ भने कहाँ हुँदै हुँदैन नि त, फरक हुन्छै हुन्छ। कुनैले हेर्नु न, कुनैले 90% ल्याएको छ, कुनैले 80% ल्याउँछ। त्यो पढाइमा पनि त्यो त हो नि, आफ्नो जति आफूले सक्छ त्यो पो हुने हो त। त्यो नहुने चिजलाई म त्यो हुन्छु भनेर पनि हुँदैन। अनि हार खानु पनि मिल्दैन, आफूले जति क्षमता छ त्यो मात्रै हो क्या आफ्नो, त्योभन्दा धेरै चाहियो भने नसोच्दै हुन्छ। तर आफूलाई जे छ त्यसलाई चाहिँ प्रयोग गर्नु आउनु पर्यो होइन। एउटा त्यो भयो। अब हुनु त मेरो कुरालाई कुनैले मन पर्ने पनि हुन्छ, नपर्ने पनि हुन्छ, त्यसलाई मलाई उयो भएन क्या, त्यो भएन, त्यो कुरामा मलाई केही भन्नै छैन। किनभने सबैको नजरमा म राम्रो हुनै सक्दैन क्या, हुनु सक्दैन। किनभने सबैलाई एउटै चिज मनपर्छ भनेको पनि छैन नि त। हामीले फ्रुटीहरू खाँदाखेरि पनि कुनैले के चाहिन्छ भने, कुनैले कुन चाहिन्छ भन्छ, कुनैले स्प्राइट मनपर्छ, कुनैले कोका कोला मनपर्छ होइन।
त्यसमा सबैलाई उयो गर्नु हामीले सक्दैन के। त्यस कारणले अरूलाई खुसी बनाउने भन्दा पनि आफूलाई खुसी बनाउनेमा उयो समय दिनुपर्छ क्या। जस्तै उसलाई कसरी खुसी बनाउने त भन्दा एकछिनलाई केही दिएर के उयो गरेर त्यो बनाउला त सधैँभरि त उसलाई खुसी हामीले राख्नु सक्दैन नि त। हो, त्यस कारणले आफै खुसी हुनुपर्छ हैन। अनि हामीले जहिले पनि भन्छ नि, अब भन्छ नि हामीलाई भूत प्रेतले नराम्रो गर्यो, त्यो गर्यो, यो गर्यो, त्यो होलान् कुनै कुनै ठाउँमा त्यस्तो पनि हुन्छन्। तर त्यो भूत प्रेत भन्छ नि हामीले, योले त्यसले भन्दा अब त्यसले भूत प्रेत राम्रो गर्ने भन्यो भने हामी मान्छेले कसरी व्यवहार गर्दैछ, कसरी कस्तो चाहिँ गर्दैछ भनेको चाहिँ त्यसमा भर पर्छ कि। त्यसमा हेर्नु सोच्नुहोस् न हैन। हामीले भन्छ बाघले मान्छे खायो भन्छ, बाघले त मान्छे खायो भने कति नै खान्छ होला त हैन, एउटा बाघले। तर मान्छे हो भने चाह्यो भने मान्छे नराम्रो सोच भोग्ने मान्छेले हो भने कतिजना मान्छे एकै पटकमा मार्नु सक्छ हैन। लास्टमा त सोच्यो भने विचार गर्यो भने हामी मान्छे त्यो जनावर भन्दा पनि खत्तम हुन्छ नि त। तर सबै हुँदैन नि त हैन, फेरि सबै भनेको होइन, तर हुन्छ यस्तो। त्यही कारणले हामीले ऊ जस्तो त्यो जस्तो भन्ने भन्दा पनि हामीले विचार पुऱ्याएर काम गर्नुपर्छ। कहिले पनि अब उसलाई के अरे ऊ जस्तै म भन्छु भन्ने सोच्दै नराख्दै हुन्छ। म जस्तै भन्छु तर ज्ञानी भन्छु, म राम्रो भन्छु भनेर त्यो उहाँकोबाट चाहिँ धेरै कुराहरू पनि हामीले लिनुपर्छ नि त, बुझ्नुपर्छ नि त। ओ मैले पनि यो गर्नुपर्ने रहेछ है भन्दा ऊ जस्तो त हुँदैन नि त, जस्तै ऊ जस्तो चाहिँ नहुला, तर आफू आफू जस्तै चाहिँ भन्नु कोसिस गर्नुपर्छ। कहिले पनि अरू जस्तै होइन। त्यो चाहिँ अब हुनु त भन्ने गर्छ ऊ जस्तै हुनुपर्छ, त्यो जस्तै त हुनु पनि सक्दैन जस्तो मलाई लाग्छ हैन। आफ्नो क्षमताले आफ्नोले भ्याउनेसम्म मात्रै हुने हो, सक्ने गर्ने हो। अनि हामीले सधैँ भन्छ नि आफूलाई चाहिँ सुख चाहियो हैन, आफूलाई चाहिँ खुसी चाहियो। अरूकोबाट दुःख केही नराम्रो वचनहरू युज गर्यो भने भन्यो भने आफूलाई नराम्रो लाग्छ, तर आफूले उता अरूलाई यस्तो नराम्रो वचन प्रयोग गर्दाखेरि चाहिँ आफूलाई कस्तो लाग्छ त? उसलाई पनि मन दुख्छ होला, उसको पनि मुटुै हो हैन। त्यस कारणले आफूलाई जस्तै अरूलाई पनि हुन्छ भन्ने चाहिँ मनमा त्यो भोग्नुपर्छ क्या। कहिले पनि हामीलाई भन्छ नि अरूले भन्दाखेरि मात्रै मन दुख्ने, आफूले भन्दाखेरि चाहिँ केही छैन, मैले भन्दाखेरि चाहिँ हुने, त्यो होइन नि त। आफूलाई मन दुख्दैछ भने उसलाई पनि मन दुख्छ भनेर बुझेर सोचेर विचार गरेर मात्रै भन्नुपर्छ क्या। हो, त्यो पनि हो। अनि अब तपाईँ हामी सबैले सुख नै चाहियो भने दुःख चाहिने त यो संसारमा कोही पनि छैन, सबैले थाहा छ फेरि यो हैन। तर हामीले जे पनि चिज याद चाहिँ अलिअलि गर्नैपर्छ क्या, जस्तै सोच्नु चाहिँ पर्छ क्या। हो, त्यस्तो हो। अनि भन्छ नि अब अरूलाई हेर्नुलाई त हाम्रो आँखा छ नि त, आँखा होइन, हाम्रो आँखा दुईवटा आँखा छ नि, त्यसले हेर्नु सकिन्छ नि त। आफूलाई हेर्नुलाई त के चाहिन्छ? ऐना नै चाहिन्छ नि त। जस्तै त्यो ऐना चाहिँ को हो त भनेदेखि अरू हो नि त। अरूले आफूलाई देख्छ नि त, त्यो चिज चाहिँ ओहो मैले यो ठाउँमा चाहिँ यो गल्ती गरेको रहेछ भनेर बुझ्नु सक्यो भने चाहिँ त्यो मान्छे चाहिँ अब राम्रो हो। अब बुझ्नु सकेन भने त्यसलाई त म के भन्नु हैन। हो, त्यस्तै अब धेरै कुरा हुन्छ हैन। सबै कुरालाई हामीले उयो गर्नु पनि सक्दैन, कुनै कुनै कुराहरू बिर्सिन्छ, याद गर्नु समय समयमा याद गर्नुपर्छ, सम्झिनुपर्छ। अनि मैले पाप गर्यो, अब म योबाट कसरी मुक्ति हुन्छ होला? पाप गरेपछि फेरि धर्म पनि गर्नुपर्छ नि त, त्यसरी पो धुन्छ नि त। मैला भयो भने के गर्नुपर्छ? धुनु पऱ्यो नि त हैन। कुन चाहिँ सर्फले धुने, कुन चाहिँ साबुनले धुने, कुन चाहिँ साबुनले धुँदाखेरि चाहिँ त्यो मैलो जान्छ त, त्यो बुझ्नु पऱ्यो नि त। मलाई चाहिँ त्यो लाग्छ हैन। जस्तै हामीले पनि छ नि त, हाम्रो पनि कुन चाहिँ मन्त्र हिक्या भन्ने छ, ओम्बेजा सत्व समायादेखि लिएर मानी छ हैन, अवलोकेश्वरको धेरै छ नि त।
हो त्यस्तै अब यो चिजमा चाहिँ कुन चाहिँ प्रयोग गर्ने त भन्नेमा पनि भर पर्छ जस्तै मलाई लाग्छ। अनि मैले भने नि आखि नै, सबैले मलाई नै मनपर्छ, मेरो कुरालाई सुनिदिन्छ र मनपर्छ भन्ने पनि छैन। मेरो कुरा मैले बोलेको सुनेर कुनैले हाँस उठ्ने पनि होलान्, हाँस्नेहरू पनि हुनुहुन्छ होलान्, तर मेरो अगाडि नभन्नुहोस्, पछि त जति पनि हाँसोस्। अब अगाडि भन्यो भने त अब म भन्ने त सबैले हुन्छ नि, धागो दुजिम्बे लो सेकेदिङ भन्छ, हामी सबैले छ नि त होइन। हामीलाई आफू आफूलाई सबैलाई प्यारो नै लाग्छ। त्यस कारणले मेरो अगाडि नभन्नुहोस्, पछि त जेसुकै भन्नुहोस् न, त्यो होइन, त्यो अर्कै कुरा हो। तर अरूले नराम्रो गर्दैछ भन्दैमा आफूले पनि नराम्रो गर्नुपर्छ भन्ने चाहिँ छैन, एउटा कुरा। अन्त अरूले के भन्छ, यो गर्दैछ त्यो गर्दैछ भन्दा पनि आफूले के गर्ने त भन्नेमा पनि मन लगाउनुपर्छ है त। त्यो चाहिँ धेरै कुराहरू हामीले बुझेर सम्झेर पनि अब गल्ती चाहिँ गर्नु मिल्दैन होला। अनि हामी हाम्रो जति नै अब हामी बुद्धिस्टहरू हुनुहुन्छ नि, यहाँ बुद्धिस्ट धर्म गर्नेहरू धेरै कुराहरू चाहिँ ज्ञानहरू चाहिँ अब सुन्नु खासै मन गर्दैन कि, सबै होइन होला होइन, मन गर्दैन। अनि आफै बाठे हुने आफै जान्ने हुने त्यो चाहिँ अलिकति उयो हुँदैन होला, राम्रो हुँदैन। ठुलो ठुलो गुरुहरू हामी भनेको होइन, हामी भन्दा पनि ज्ञान प्राप्त हुने गुरुहरू धेरै हुनुहुन्छ, उहाँहरूकोबाट चाहिँ अब अलिअलि जति सक्दो ज्ञानहरू लिनु चाहिँ धेरै जरुरी जस्तो मलाई लाग्छ होइन। हामीले भोलि मर्दाखेरि लाने भनेको हामी सबैलाई थाहा हुने कुरो हो, धर्म मात्रै हो। धन सम्पत्ति जति कमाएको छ, जति जे छ त्यो सबै छोडेर जाने नै हो भनेदेखि त अब भोलिको दिनमा हामीलाई अब काम लाग्ने त त्यही मात्रै हो नि त होइन। नर्क जानुभन्दा बचाउने, जानुबाट बचाउने पनि त्यही हो होइन। धेरै कुराहरू हामीले बुझेको छ, तर अब उयो नगर्ने हो क्या, त्यही हो। अब अरू के भन्नु र, अब मेरै यो कुरा सुनेर पनि कुनै कुनैहरू त अब बाहिर बाहिर यो बोलेछ त्यो बोलेछ भन्नेहरू पनि हुन्छन् होइन। त्यसमा अब के छ र त, आफूले बोलेको छ त छ होइन, अब चोरेको छैन, ढाँटेको छैन होइन, त्यसमा के फरक भएन। अनि जहिले पनि हामीले अरूले मात्रै ऐना देखाउनु हुँदैन कि, उसको मात्रै ऐना अनुहार देख्छ नि त, ऐना यता पनि फर्काउनुपर्छ, अन्त मात्रै आफ्नो पनि अनुहार देख्छ। हो लसो टासी धेले फ्याफुल्ला। अन्त मैले त्योसँगै अब भोलि पर्सि एउटा तामाङको एउटा भनौँ न भाषा, तामाङ भाषाको लागि एउटा केही एउटा च्यानल खोलौँ कि जस्तै चाहिँ मलाई लागिरहेको छ होइन। किनभने नजान्नेहरू जानोस् होइन, नसिक्नेहरू सिकोस् भनेर चाहिँ। अनि जति नै तामाङहरू हुनुहुन्छ, जति नै जस्तै आफ्नो आफ्नो जात हुनुहुन्छ नि, अब जस्तै राई होस्, तामाङ होस्, जस्तै अब जस्तै धेरै छन्, योल्मो होस् होइन, शेर्पा होस्, सबै कुरालाई आफ्नो आफ्नो भाषालाई चाहिँ माया गर्नुपर्छ, बोल्नुपर्छ। भोलिको दिनमा हराउँदै जान्छ। हाम्रो त एउटा मात्रै के छ भने हाम्रो त्यो अक्षरहरू पनि छैन, हाम्रो त धेरै वचन आफू बोल्दै जाने मात्रै हो, बोल्दै गएन भने भोलि त त्यो लेखेर राखेको पनि धेरै कम्ती छ अहिले त। लेखेर राखेकोहरू हुनु त हुनुहुन्छ, तर आफ्नो ठाउँमा आफ्नो आफ्नै तरिकाले मात्रै लेखेर राखेको रहेछ क्या। मैले अस्ति तामाङको एउटा भनौँ न मैले किनेर राखेको छु त्यो तामाङ भाषाको, तर मैले त्यो भित्र हेर्दाखेरि हामीले बोलेको कुराहरू पहिलादेखि हामी सुनिआएको कुराहरू धेरै त्यहाँ फरक पाएको छु होइन। त्योहरू म हेर्दैछु अहिले कस्तो रहेछ, भोलि पर्सि म समय मिल्यो भने मैले त्यो भाषाको के छ भनेर त्यो पनि म भन्ने छु। अनि अब के हो भने अब सबै कुरामा चाहिँ ध्यान दिनु पुरै जरुरी छ, सबै कुरा सिक्नुपर्छ आफ्नो ठाउँमा। अनि तर अब त्यो होइन कि म यो तामाङ हो, म राई हो भन्ने भन्दा हामी मान्छे हो र हामी मिलेर चाहिँ बस्नुपर्छ। धर्म जेसुकै होस्, म बुद्धिस्ट होस्, हिन्दू होस्, क्रिस्चियन होस्, जेसुकै होस्, तर हामी मिलेर बस्नुपर्छ। त्योभन्दा धर्मभन्दा अगाडि चाहिँ हामी मान्छे हो भनेर चाहिँ बुझ्नुपर्छ कि हामी एउटा मान्छे हो नि त। मान्छे मान्छे बिचमा चाहिँ धर्म ल्याउनु भएन कि धर्मको कुराले हामी झगडा गर्नु भएन होइन।
आफूले गरेको कर्म त आफूले छँदैछ नि, त्यसमा के चिन्दै लिनै पर्दैन त्यो, हैन। भोलिको दिनमा हिसाब किताब भइहाल्छ। अनि लसो नमस्ते, टासी देलेक, यति नै हो। अब फेरि के पो भन्ने होला। लसो।